उपस्थित जनप्रतिनिधि, युवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। आज यस भिमदत्त बहुमुखी क्याम्पसको प्राङ्गणमा आइरहँदा हजुरहरूले देखाउनु भएको मायाको सधैँ ऋणी हुनेछु भन्न पनि चाहन्छु। र विगत 2-3 वर्षदेखि समाजसेवा क्षेत्रमा लागिरहँदा डडेलधुराका जिल्लाका दाजुभाइ दिदीबहिनीहरूले देखाएको माया एकदमै अपार पनि छ। आज भन्नुपर्दा यस क्याम्पसमा का समस्याहरू जो धेरै समस्याहरू देखिए, मैले आज म सर्वप्रथम त पहिलोचोटि यस क्याम्पसमा आएको हुँ र डडेलधुरा जिल्लाभित्रका धेरै क्षेत्रमा दुखी पीडितहरूको घाउमा मलम लगाउने कोसिस मात्र गरेका छौँ हामीहरूले। र यो क्याम्पसको समस्याहरूलाई हाम्रो टिमको तर्फबाट केही हदसम्म न्यूनीकरण हुनका लागि हामी पनि सहयोग गर्नेछौँ भन्न पनि चाहन्छौँ। र हाम्रो अमरगढी युवा एकता टिम भन्ने एउटा सङ्गठन जस्तै अमरगढी युवा टिम छ, जुन स्वतन्त्र हिसाबले हामीले समाजमा भएका विकृति विसङ्गतिहरूलाई बिस्तारै बिस्तारै भए पनि केही हदसम्म भए पनि हटाउने प्रयास मात्र गरिरहेका छौँ। र उक्त सङ्गठनमा हजुरहरू जस्ता भाइ बहिनी दाजुभाइको खाँचो पनि छ भन्न चाहन्छु। र यस सङ्गठनमा हामीले आबद्ध भइरहँदा यस डडेलधुराको चाहे खेलकुद सम्बन्धी होस्, चाहे विपदमा परेका आम दाजुभाइ दिदीबहिनीहरू होस्, उहाँहरूलाई जस्तो परिस्थितिमा पनि हामीले सहयोग गर्दै आएका छौँ। र आज यस क्याम्पसमा आइरहँदा यहाँको समस्या बुझिरहँदा आज यहाँ उपस्थित विभिन्न पार्टीका जनप्रतिनिधिज्यू, अमरगढी नगरपालिका प्रमुख मेयरज्यूले उक्त स्कुलको उक्त क्याम्पसको समस्याहरू एकदम बुझ्नेछ, बुझ्नुहुनेछ भन्न पनि चाहन्छौँ। र उक्त स्कुलहरूको समस्या नबुझेमा हजुरहरूले चर्को स्वरले आवाज उठाउन पनि जरुरी छ।